30 सालभन्दा नै अगाडिको कुराहरू।
अनि 5 रुपियाँमा के के आउँथ्यो?
5 रुपियाँ त आउँथ्यो नि। अब नुन 5 रुपियाँ बस्ता भन्थ्यो, 2 मन 20 किलोलाई एक बस्ता भन्थ्यो।
हजुर।
अनि माने भन्ज्याङ पुग्नु जानु पर्थ्यो, तर कुल्ली कुल्ली लगेर जानु पर्थ्यो। अनि तल संसारेसम्म पनि पुग्यो घोडा लगेर नुन लिनुलाई।
चामलहरू चाहिँ किन्नु पर्थेन?
चामल र मकैको च्याख्ला खान्थ्यो गोठमा ड्याममासँगले।
ए, मकै चाहिँ फल्थ्यो।
मकै चाहिँ जोड फल्थ्यो।
गोठमा चाहिँ कहाँ यहीँबाट लानु?
गोठमा त यहीँबाट झाँतामा मकै पिन्यो लग्यो। अनि पर आलबारीमा एउटा छिमेकी राई थियो, त्यसकोमा आलुहरू पनि थन्काउँथ्यो। अनि मकै त्यहीँ पिनेर लान्थ्यौँ। त्यस्तै थियो है हजुर, अब के गर्ने अब।
अनि त्यतिखेरको मजा कि अहिले मजा?
खै त्यति बेला अब मजासँगले वस्तुसँग बात मार्नु पाइन्थ्यो। हिजोआज अब वस्तु पनि सबैले मासिहाल्यो। अब चामल बगडा किन्दाखेरि 1 रुपियाँको 5 सेर, त्यति बेला सेरको चलन थियो, 5 सेर पाउँथ्यो 1 रुपियाँ।